अनि उपस्थित आदरणीय गुरुबाजनहरू हुनुहुन्छ, अनि दाजुभाइ बडा पाल्नुहुने हाम्रो सम्पूर्ण अतिथिवर्ग अनि मण्डली परिवार अनि हाम्रो सबै साथीहरूमा म फेरि पनि एक रूपमा जय मसीह।
जय मसीह।
हुन्छ, आउनुहोस्, हामी सुरु गर्नेछौँ। अनि यो कोरस अनि भजन जानेछौँ है। अनि दुई
स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको सदा सर्वदा। महिमा उनैको सदा सर्वदा। फर्केर हेर्छु, फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिष झरी जीवनभरि, आशिष झरी जीवनभरि, बर्सेको थाहा गर्छु।
परिषद सदस्यहरू र विभिन्न प्रेयर टावरबाट पाल्नुहुने समस्त प्रभुका जनहरूमा मेरो व्यक्तिगत तर्फबाट, जैतुन प्रेयर टावरको तर्फबाट र थिरगुरु पवित्र मण्डलीको तर्फबाट अनि ख्रीष्टियन अभिवादन। जय मसीह।
जय मसीह।
हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा होस्। अनि आजको यो दिन, यो समय अनि परमेश्वरले जुटाउनु भयो र हामी यसरी भेला भएर अनि यति साह्रो अनि उहाँले नम्र र दीन तुल्याउनु भयो। अनि यो वचन आज तपाईँ र मेरो मण्डलीको प्रेयर टावरको जीवनमा पनि अति अनि हर प्रकारले यो ग्रहण योग्य छ है। अनि मैले धेरै ठाउँमा म पनि पाँच सातवटा जति प्रेयर टावरको सेवकाई सङ्गतिहरूमा भाग लिने अवसर मौकाहरू पाएँ। अनि म अलि बिजी भएको कारणले, म जनप्रतिनिधि पनि भएको कारणले धेरै सेवा सङ्गतिहरू आराधनामा अनि सहभागी हुन नपाएको। आज पनि मैले कसैलाई भनेको छैन, म भागेरै आएको हो है। राति 12 बजी गाडी चढेर म भागेरै आएको हो। अनि पर्सि फर्किहाल्नुपर्छ। म धेरै बिजी छु, घर बनाउन पनि थालेको, धेरै व्यस्तताको कारणले पनि। र सबै प्रेयर टावरहरूको आशिष र अभिषेकमा अनि सहभागी चाहिँ म आफै हुन नपाए पनि मेरो जैतुन प्रेयर टावरको तर्फबाट अनि हाम्रो मन्दिर आमा चाहिँ अनि सङ्गति आयो भनेपछि कसिएर दौडिहाल्नुहुन्छ है। अनि त्यो उहाँको दौडाइबाट अनि थिरगुरु पवित्र मण्डली र जैतुन प्रेयर टावर पनि अनि आशिषित भएको छ। र अघि यो बाना चाहिँ यो प्रभुका दासले यो खोल्दै जाँदा र अनि मेरो जीवनमा पनि अगुवाई हुँदै जाँदा अहिले हामी धेरैजसो अनि व्यक्तिहरू अनि है अगमबाणीमा पनि आएको छ, बत्ती बाल्ने बेलामा पनि आएको छ, बिहान वचनमा पनि आएको थियो। अनि हामीले हाम्रा पापहरू स्वीकार्न नसकेको कारणले गर्दा र एकअर्कालाई क्षमा दिन र लिन नसकेको कारणले गर्दा तपाईँ र मेरो अनि जीवनमा आउनुपर्ने, परिवारको जीवनमा आउनुपर्ने, मण्डलीमा आउनुपर्ने आशिषहरू चाहिँ के भएको छ? रोकिएको छ। हामी यति साह्रो अनि घमण्डी र अनि मूर्ख मान्छेहरू हो। अनि जहाँ आफूलाई खराब लागेको कुराहरू चाहिँ लाग्यो लाग्यो त्यो कुराहरू होइन, बेठिक मान्छे लाग्यो लागिहाल्यो है। त्यसैमा पनि अझ म त बाहुनको छोरो, जिब्रो पातलो, धेरै बोल्ने, बोलेरै धेरै त चुक्छस् भनेर आमा पापाहरूले पनि गाली गर्नुहुन्छ, घरको बुढीले पनि गाली गर्छ, धेरै नबोल है, धेरै नबोल भनेर। हेर्नुहोस् है, अनि मानिस धेरै बोलेर पनि चुक्दो रहेछ है। अनि हिँड्ने मानिसलाई ठेस लाग्छ भने जस्तो बोल्ने मान्छेलाई पनि ठेस लाग्ने रहेछ। तपाईँ र मेरो बोलीचाली हरेक कुराहरूमा अनि होसियार हुनुपर्ने, सजग हुनुपर्ने कुराहरू छ। यी
आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछु।
दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछु।
जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछु।
दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछु। एउटा खाँचो छ न्यायको, एउटा खाँचो छ न्यायको, अनन्तको छ सिंहासन, हेर्न हामी आउँदैछौँ।
जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछु।
ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ।
बाइबलमा बोल्नेहरू कति मिठो गाउँछन्, येशूलाई जीवन दिने विश्वासी भन्छन्। क्रुसको बोझ हल्का छ हो सुन। खुसी छु आज येशू तिम्रै लागि जीवनभरि। खुसी पाए उमङ्ग छायो। नीलो आकाश सेतो बादलमाथि भुइँ चढी उडौँ जस्तो, वनैभरि लाली गुराँस, सँगै सँगै फुलौँ जस्तो। हे नीलो आकाश सेतो बादलमाथि भुइँ चढी उडौँ जस्तो, वनैभरि लाली गुराँस, सँगै सँगै फुलौँ जस्तो। यो खुसी, यो उमङ्ग, यो खुसी, यो उमङ्ग, येशूबाट पाएँ मैले। कसले सुनाऊँ, कसले भनौँ?
यो पनि हुँदा अझ ठुलै होला, गाउँ थर्केला आफ्नै ठाउँमा छ। जिउँदो परमेश्वरलाई महिमा भएको होस्। उपस्थित यहाँ हाम्रो बिचमा 3 दिनदेखि पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, अतिथिज्यू लगायत सम्पूर्ण हाम्रा स्थानीय मण्डली, छिमेकी मण्डली जति पनि हुनुहुन्छ, आदरणीय पास्टर बुवाहरू, विश्वासीजन, डिकन, डिकनेस सम्पूर्णमा म प्रभु येशूको नाममा जय मसीह भन्न चाहन्छु। जय मसीह। प्रभुको महिमा भएको होस्। हामी 3 दिनदेखि छौँ अनि जति पनि उपस्थित छौँ, हामी 3 दिनदेखि उपवासमा रहेर प्रार्थना गर्नेहरू सबैलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आमेन। म भन्न चाहन्छु, हाम्रो जति पनि कार्यक्रमहरू भए, अनि यो कार्यक्रमहरूमा यहाँ चाहिँ म के भन्न चाहन्छु भने मैले विशेष चाहिँ 3-4 वटा पोइन्ट लिएको छु है। हाम्रो बिचमा सबैभन्दा पहिला म भन्न चाहन्छु, हाम्रो बिचमा सेविका आमा नमुना धिमालज्यूले भन्नुभएको थियो है। मैले पहिलो दिनमा मेरो मेमोरीमा राखेको कुरा चाहिँ तपाईँहरूले के बुझ्नुभयो है, पावलको कुराहरू है। अनि जति पनि कुराहरू गर्दै जानु पर्दाखेरि पावल चाहिँ पहिले सावल, अनि जहाँ जहाँ त्यो भौ भन्ने
पुरा ह्यान्डसम भाइहरू छ मात्रै छ यो टेबलमा चाहिँ, होइन? ल, हाई गरिदेऊ भाइ। के छ त? यहाँ चाहिँ हाम्रो खाना बाँड्नेहरू हुनुहुन्छ है, दामी छ एकदम। अनि यहाँ हाम्रो ब्युटिफुल बहिनीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ है। साह्रै राम्रो राम्रो बहिनीहरू हुनुहुन्छ यहाँनिर चाहिँ। कहाँ कहाँबाट आउनु? इलामबाट आउनुभएको नि? ए।
यो त हाम्रो छोरी त गोल्डा।
ए, अँ।
उता मेरो भदैनी।
अच्छा।
यहाँ त, यता त मेरो सेम भान्जाको भदैनी हो।
ए, सेम भान्जाको हो, सेम भाइको?
उता चाहिँ
भदैनी भन्नु न पर्छ, होइन, भदैनी हो।
होइन, सेम भाइको चाहिँ के पर्छ?
हाम्रो चाहिँ बडाउ साई हुनुहुन्छ होइन, पुरा लेप्चा दिँदै हुनुहुन्छ। यहाँ चाहिँ पीडितहरू हुनुहुन्छ। इमान देउन्या भयो अरे। ल के भन्नुहोस् दिदी सबका।
मासु भने मासु हो।
ए
धन्यवाद।